हेलो एभ्रिवान, आज हामी फेरि एनपिओको अर्को क्वेसन गर्दै वाला छौँ। आजको जो क्वेसन छ नि इम्पोर्टेन्ट, एनपिओको प्रायः सबै मैले गर्ने क्वेसनहरू इम्पोर्टेन्ट नै छन् है, किनभने हाम्रो थर्ड पार्टदेखि हामीले लङ क्वेसन गरिरहेछौँ। त्यो हुँदै गर्दाखेरि त्यहाँदेखि गरेका क्वेसनहरू हाम्रो सबै नै इम्पोर्टेन्ट हुनेवाला छन्। अहिले गरेको पनि त्यही अनुसारले इम्पोर्टेन्ट छ र पछि गर्ने नै इम्पोर्टेन्ट हुन्छ नै एनपिओको चाहिँ है। ल भनिसकेपछि यो क्वेसनलाई हेरौँ आज हामी। यो 6 नम्बर क्वेसनमा के छ भने इक्जाममा आउने एकदम इम्पोर्टेन्ट क्वेसन हो यो। The receipt and payment account of the Trust Well Club prepare on 31st March 2003 is as follow है। ल हामीलाई रिसिप्ट र पेमेन्ट एकाउन्ट दियो भाइ, के को ट्रस्ट वेल क्लब भन्ने एउटा एनपिओ रहेछ, त्यसको रिसिप्ट र पेमेन्ट सकिएको कि समस्यै छैन यसमा नि होइन। अनि ब्यालेन्स सिट ब्यालेन्स बिडी दिइहाल्यो होइन। अनि एनुअल इन्कम सब्सक्रिप्सनबाट एनुअल इन्कम कति भयो त 4590 भएछ हो। Outstanding of the last year receive this year outstanding रहेछ, अहिलेको वर्ष रिसिभ गरेको 150, अनि प्रिपेड 180, अनि prepaid of the last year भनेको 90 रहेछ भइहाल्यो। टु अदर्स फी अनि donation for the building fund, अर्को donation for the building fund भनेर आयो, स्पेसिफिक फन्ड आयो हो। ल अनि अर्को भयो expenses including payment of for the sport materials भनेको हो, यसलाई छुट्टा छुट्टै सेटअप गर्नुपर्ने भयो किनभने डिफ्रेन्ट डिफ्रेन्ट खर्च भयो। अनि loss on the sale of furniture भनेको कस्ट यति रहेछ, कस्ट 450, अनि यति ल लस चाहिँ 180 भएछ। अनि बाई ब्यालेन्स सिट भनेर दियो, अनि 96,980 930 भइहाल्यो है। ल एडिसनल इन्फर्मेसन हेरौँ। Trust Well Club has balance as on 1st March, January February March April, 1st April 2002 है। 1st April 2002मा चाहिँ यति रहेछन्। भनिसकेपछि हाम्रो यो चाहिँ ब्यालेन्स सिट के को थियो कि रिसिप्ट र पेमेन्ट एकाउन्ट कहिलेको थियो, 31 मार्च 2003को थियो। अब यता आयो 2002को। ल भनिसकेपछि यसको ओपनिङ ब्यालेन्स जस्तो यो इन्डिङ भयो, यसको ओपनिङ भनेको यहाँ भयो। ल भनिसकेपछि अब जाउँ फर्निचर 1800, इन्भेस्टमेन्ट एट 5% 27,000, स्पोर्ट्स मटेरियल 6,660, balance as on अर्को ब्यालेन्स पनि दियो फेरि कहिले त भन्दाखेरि लास्ट इन्डिङको ब्यालेन्स दियो। कहिले के के थियो त भन्दाखेरि इन्डिङको ब्यालेन्स चाहिँ सब्सक्रिप्सन रिसिभेबल 250 70 रहेछ, subscription receive in advance, advance पनि 90 रिसिभ गरेको रहेछ हो। ल अनि स्टक इन स्पोर्ट्स मटेरियल भनेर 1800 दिइहाल्यो। Do you agree with the above receipt and payment account? यो माथि जुन रिसिप्ट र पेमेन्ट अकाउन्ट दिएको छ यो रिसिप्ट र पेमेन्ट अकाउन्टसँग तपाईँ एग्री हुनुहुन्छ भनेर सोध्यो। If not, prepare correct receipt and payment account and income and expenditure account for the year ending 31 March and balance sheet. ल यहाँ हामीले फेरि रिसिप्ट र पेमेन्ट अकाउन्ट पनि बनाउनु पर्यो, इन्कम र एक्सपेन्डिचर अकाउन्ट पनि बनाउनु पर्यो, ब्यालेन्स सिट पनि बनाउनु पर्यो। तर रिसिप्ट र पेमेन्ट अकाउन्ट चाहिँ यो यदि यहाँ दिएकोमा तपाईँ सेटिस्फाई हुनुहुन्न भने बनाउनु भनेको छ। के हामी सेटिस्फाई हुन सक्छौँ त यसमा? डेफिनेटली सक्दैनौँ। किन सक्दैनौँ भने हामी यसलाई छुट्टै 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 खर्च देखाउनुपर्छ हो, अनि कतिमा बेच्यौँ भनेर पनि देखाउनु पर्यो हो, लस अन फर्निचरको। भनेपछि हामी त रिसिप्ट र पेमेन्ट हो नि त, हामीले त रिसिप्ट र पेमेन्ट अकाउन्ट नेटमा देखाउनको लागि त यो त इन्कम र एक्सपेन्डिचर होइन भनेपछि यसलाई छुट्टा छुट्टै देखाउनु पर्यो। भनिसकेपछि हामी जाऊँ अब पहिलो नम्बरमा रिसिप्ट र पेमेन्ट अकाउन्ट बनाऊँ। त्यसमा के छ त भन्दा ब्यालेन्स बिडी दिएकै छ हो, ब्यालेन्स ल बनाइहालौँ, केही छैन, समस्यै छैन। ल हामी जाऊँ 8 नम्बरमा। 8 नम्बर कसरी भन्दा योभन्दा अगाडि हामीले 7वटा क्वेसन गरिसकेका छौँ, भनेपछि यो 8 नम्बरको क्वेसन हो। यसमा बनाऊँ सुरुमा रिसिप्ट र payment account, receipt and payments account. ल अब तान्दै हालौँ, मैले टी फर्मेट तानेँ, तपाईँहरूले फुल तान्नु होला। ल अब यसमा ब्यालेन्स बिडी, रिसिप्ट र पेमेन्टमा के आउँछ सुरुमा ब्यालेन्स बिडी आउँछ, ब्यालेन्स बिडी दिएकै छ 450 हो। ल अब आयो, अब यहाँ के जाने भयो त भन्दाखेरि अब यता रिसिप्ट भयो यता पेमेन्ट भयो, हामी पेमेन्टको थोरै छ, पेमेन्ट सकाइहालौँ। भनिसकेपछि यहाँ के के छ त पेमेन्ट भन्दा बाई एक्सपेन्सेस भनेर including payment for the sports material 2700, 2700 पनि यसमा इन्क्लुड गरेको छ, हामी छुट्टै देखाउनु पऱ्यो यसलाई होइन। Payment for the sport material भनेर 2700 अनि बाई एक्सपेन्सेस भनेर बाँकी भएको देखाउनु पऱ्यो हो। अनि सकिहाल्यो पेमेन्टमा by payment for sports material, sports material कति थियो 2700, अनि बाई एक्सपेन्सेस भनेर कति देखाउनु पऱ्यो 6300 माइनस 2700 कति हुन्छ त यो 3600 भयो। ल भनिसकेपछि हामीले यो सकाइहाल्यौँ। ल अब यतापट्टि जाऊँ, रिसिप्टमा हामीले के गर्यौँ, हामी सब्सक्रिप्सन छ हो, सब्सक्रिप्सन एकाउन्ट बनाउनु पर्ने भयो। अनि टु अदर फी भन्ने छँदैछ, टु अदर फी कति छ 1800 आइहाल्यो। अनि डोनेसन फर बिल्डिङ भनेर 90,000 आइहाल्यो हो। अनि हेर हाम्रो यहाँ loss on sale of furniture छ, हामीले लसलाई यहाँ राख्ने हो त, हामीले त पेमेन्ट कति पेमेन्ट गर्ने भन्ने हो होइन, रिसिप्ट र पेमेन्ट निकाल्ने हो। भनिसकेपछि हामीले फर्निचर चाहिँ कतिमा बेच्यौँ त भनेर यतापट्टि हामीले लेख्न पर्ने भयो, केमा, रिसिप्टमा। हामीलाई बेचेपछि त फर्निचरको पैसा आएको हो नि त हो। सेल अफ फर्निचर भनेर कति लेख्नु पर्यो त भन्दा कस्ट यति थियो हो, पुरो लस यति भयो भनिसकेपछि यो माइनस यो गर्दाखेरि कति आउँछ, त्यति भनेको चाहिँ हाम्रो फर्निचरको भयो हो। होइन भन्ने लाग्छ भने यसलाई एउटा एकाउन्ट बनाउँदा पनि भइहाल्यो हो। हामी फर्निचर एकाउन्ट बनाऊँ अनि हेरौँला ल, यसलाई फर्निचर एकाउन्ट बनाऊँ अनि सब्सक्रिप्सन एकाउन्ट बनाऊँ, अरू बाँकी रहेकोलाई लेखौँ ल। भनेपछि ल सब्सक्रिप्सन एकाउन्ट बनाइदिइहालौँ यसकै अर्कोपट्टि। Working note one, subscription account, subscription account. ल सब्सक्रिप्सन अकाउन्टमा के भयो, to balance BD by balance BD by balance CD to balance CD by bank account to income and expenditure account. ल हाम्रो अगाडि कति दिएको छ त भन्दा अब हामीलाई यो आउटस्ट्यान्डिङ ओपनिङ हाम्रो कति छ, ल outstanding of the last year receive this year भनेको 180 छ हो, भनेपछि 180लाई राखिदिइहालौँ 180। ल भनेपछि हाम्रो आउटस्ट्यान्डिङ एडभान्स कति छ, सब्सक्रिप्सन रिसिभ इन एडभान्स भनेर इन्डिङमा दिएको छ हो, भनेपछि हाम्रो यो भयो आउटस्ट्यान्डिङ एडभान्स यहाँ पनि भयो एउटा। अनि हाम्रो अर्को prepaid of the last year भनेको लास्ट इयरको पनि दिएको छ 90 नै, भनेपछि दुइटै ओपनिङ पनि क्लोजिङ पनि हालिदिइहालौँ। ओपनिङ एडभान्स पनि 90, क्लोजिङ एडभान्स पनि 90। ल अब अर्को आयो आउटस्ट्यान्डिङ क्लोजिङ, यी सब्सक्रिप्सन रिसिभेबल भनेर आउटस्ट्यान्डिङ पनि दिएकै छ हामीलाई हो। आउटस्ट्यान्डिङ क्लोजिङ सब्सक्रिप्सन रिसिभेबल भनिसकेपछि यति पाउनु पर्ने थियो, हामीले पाएकै छैन भनिसकेपछि 270 लेखिदिइहालौँ, त्यो बाँकी भयो रिसिभेबल पनि। ल अनि अर्को हामीले अब हामी जाऊँ एनुअल इन्कम हामीलाई दिएकै छ हो। Annual income from the subscription, सब्सक्रिप्सनबाट हामीले कमाएको एनुअल इन्कम कति त भन्दा यो वर्षको 4590 भनेपछि एनुअल इन्कम पनि राखिदिइहालौँ। अनि हेर रिमेनिङ कति आयो त भन्दाखेरि 4500 आयो। ल यो जोड्नु होला अनि त्यो घटाउनु होला, त्यति आइहाल्छ है। ल अब अर्को वर्किङ नोटमा जाऊँ, मैले सिधै क्यालकुलेटर लेखेको त्यही भएर त्यसरी लेखेँ। ल अर्को एकाउन्ट बनाऊँ, के एकाउन्ट बनाऊँ भने त फर्निचर एकाउन्ट बनाउनु पऱ्यो होइन। ल फर्निचर एकाउन्ट पनि बनाएर हेरौँ, फर्निचर अकाउन्ट। ल फर्निचर एकाउन्टमा टु ब्यालेन्स बिडी। ल फर्निचरको ब्यालेन्स बिडी कति दिएको छ त भन्दाखेरि हामीलाई यहाँ तल 1800 दिएकै छ हो, यहाँ ओपनिङ ब्यालेन्स भनेर 1800 दिएकै छ भनिसकेपछि 1800 लेखिदिउँ, 1800 भइहाल्यो। अब बाई ब्यालेन्स सिडी हामीलाई इन्डिङ पनि छ त दिएको, काहीँ इन्डिङ दिएको छ भने इन्डिङ राखिदिने हो, छैन भने नराख्ने, जे दिएको छ त्यही राख्दै जाने अब होइन। अब हामीलाई यहाँ माथि दिएको छ हो लसन सेल भनेर कति दिएको छ 180, भनेपछि यो लसन सेल राखिदिउँ, लसन सेल 180 भयो हो। अनि तर कस्ट चाहिँ कति रहेछ, कस्ट 450 रहेछ। अनि हामीले बेचेको एक्चुअल बेच्दै गर्दाखेरि हामीलाई आयो चाहिँ कति भन्दै गर्दाखेरि बाई ब्याङ्क कस्ट कति 450 थियो, लस 180 भयो भनिसकेपछि रिमेनिङ भनेको त 270 भइहाल्यो हो। अनि यो ब्यालेन्स सिडी र अहिले हामीलाई यति आयो। ल 1800 त छँदैछ, किनभने हामीलाई ब्यालेन्स अहिले उसमा पनि चाहिहाल्छ, ब्यालेन्स सिटमा पनि, अनि त्यही भएर पछि बनाउँदा पनि भइहाल्यो। अहिले मैले यो पनि बुझाउनको लागि यहाँ बनाइदिएँ। भनिसकेपछि हामीलाई एक्चुअल सेल गर्दाखेरि त आएको कति रहेछ त 270, अनि सब्सक्रिप्सन कति आयो त 4590। भनेपछि दुइटै लगेर राखिदिइहालौँ। To subscription working note 1 कति आएको थियो हाम्रो रिसिप्ट र पेमेन्टमा राख्ने एक्चुअल रिसिप्ट आएको कति हो, हामीले इन्कम एन्ड एक्सपेन्डिचरमा लाने यो भयो। हाम्रो रिम इन्कम आएको भनेको 4500, भनेपछि हामीले 4500 निकाल्यौँ। अब अर्को अदर फी, फिज क्वेसनमै दिएको छ त्यही राख्थ्यौँ, कति छ त 1800 चाहिँ रहेछ। ल टु डोनेसन, डोनेसन फर बिल्डिङ कति छ 90,000, टु सेल अफ फर्निचर कति भयो त 270। ल भनिसकेपछि रिसिप्ट र पेमेन्ट अकाउन्टको नि हामीले सकायौँ। ल यो कता आयो त भन्दा यतै धेरै छ पक्कै, यतै आयो। ल बाई ब्यालेन्स सिडी भनेर राखिदिउँ। ल यो जोडौँ त कति आयो, ल मेरोमा आयो 97020, 97,020 रुपियाँ। ल यहाँ आयो 90,720 रुपियाँ। ल रिसिप्ट र पेमेन्ट अकाउन्ट हामीले बनाइसक्यौँ। अब नेक्स्टमा जाऊँ income and expenditure account. Income and expenditure account. ल इन्कम र एक्सपेन्डिचर अकाउन्ट बनाऊँ, केही गाह्रै छैन, समस्यै छैन होइन, हामीले सबै गरिसकिहाल्यौँ, ल्याएर राख्ने मात्रै हो होइन। ल टु एक्सपेन्सेस यहीँ छ, यसैले ल्याएर राख्ने त हो होइन। अब हामीले एक्सपेन्सेस खर्चहरू जति राख्नु पर्यो, एक्सपेन्डिचर एक्सपेन्सेस कति खर्च भयो 3600। अब चाहिँ हामीले लस अन फर्निचर सेल भनेर राख्ने अब यहाँ चाहिँ, किनभने हामीलाई एक्सपेन्सेस खर्च चाहिँ राख्ने हो यहाँ हो। भनेपछि loss on sale of furniture कति भएको त 180 भएको हो। ल सकिहाल्यो। अब हाम्रो इन्कम के के छ, बाई सब्सक्रिप्सन राखिदिउँ, सब्सक्रिप्सन अकाउन्ट 4590 बाई अदर फी कति छ त 1800 बाई। ल अब अरू के छ त भनेर हेरौँ एकचोटि। ल अब आउने यहाँ के के छ त भन्दाखेरि अब यो डोनेसन आउने कुरा भएन, सब्सक्रिप्सन आइहाल्यो भनेपछि यहाँ भएको सकियो हो। तर अब हामीलाई यहाँ तल एडजस्टमेन्ट के के दिएको छ त एकचोटि हेरौँ। फर्निचर यति छ, इन्भेस्टमेन्ट यति छ है, यहाँ 5% चाहिँ 5% इन्भेस्टमेन्टको 5% भनेर यहाँ दिएकै छ हो। भनेपछि यो 5% इन्ट्रेस्ट त राख्नु पऱ्यो इन्भेस्टमेन्टको, भनिसकेपछि इन्ट्रेस्टको इन्भेस्टमेन्ट राखौँ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति त 27,000 इन्टु 5%। ल यो कति हुन्छ त 13 135, 1350 हुन्छ। ल अब अर्को जाऊँ, स्पोर्ट्स मटेरियल्स भनेर दिएको छ हो। भनेपछि यहाँ स्पोर्ट्स मटेरियलमा यहाँ पेमेन्ट गरेको थियो हो। ल यहाँ अर्को कुरा है त, यसको बाँकी रहेछ यहाँ including payment for the sport material भनेको यहाँ 2700 थियो भनेपछि यहाँ स्पोर्ट्स मटेरियल भनेर ओपनिङ ब्यालेन्स पनि दिएको छ। भनिसकेपछि यहाँ क्लोजिङ पनि दिएको छ। भनेपछि यहाँ कुछ दाल में कुछ काला है होइन, दाल में कुछ काला है भन्ने लागेको भने त अकाउन्ट बनाइदिइहाल्ने है, अकाउन्ट बनाइदिइहाल्ने, के छ हेरिहाल्ने। ल भनेपछि बनाइदिउँ स्पोर्ट्स मटेरियल्स अकाउन्ट, केही समस्या छैन, बनाइदिइहाल्ने। टु ब्यालेन्स बिडी हामीलाई कति दिएको छ त 6660 बाई ब्यालेन्स सिडी पनि दिएको छ हामीलाई कति 1800। ल अनि हाम्रो पेमेन्ट कति गऱ्यौँ भनेको थियो त, पेमेन्ट टु ब्याङ्क अकाउन्ट कति गऱ्यौँ 2700। भनेपछि रिमेनिङ आयो हाम्रो, रिमेनिङलाई के गर्ने होला त अब, जस्तै स्पोर्ट्स मटेरियल यति पेमेन्ट गऱ्यौँ, यति थियो हाम्रो हो स्पोर्ट्स मटेरियल यति 6660 को थियो, अनि हेर यति चाहिँ पेमेन्ट गरिसक्यौँ, अनि यति बाँकी 1800 बाँकी छ। भनेपछि बिचमा के भयो त भनेपछि हामीले कन्जम्सन गऱ्यौँ होला होइन। ल कन्जम्सन लेखिदिउँ, कन्जम्सन अफ स्पोर्ट्स मटेरियल, यसलाई ब्यालेन्सिङ फिगर चाहिँ कति छ त्यति राखिदिउँ हो। ल भनिसकेपछि यो जोडौँ, यो जोड्दाखेरि आउने कति भयो त भन्दा माइनस 1800। ल यति आयो 7560, सकिहाल्यो होइन। ल कन्जम्सन भनेर त्यसलाई पनि राख्नु पऱ्यो, एक्सपेन्डिचर हाम्रो खर्च भयो त्यति।
Consumption of sports material working note कतिमा बनाएको थियौँ हामीले? 3। ल वर्किङ नोट 3 मा कति आएको थियो भन्दा 7560। सकिदिएको हैन। अब केही छ त हाम्रो? अब केही पनि बाँकी छैन है। हामीले सबै राख्नुपर्ने कुराहरू जति सबै राखिसक्यौँ, केही समस्यै छैन कि एकदमै सबभन्दा सजिलो क्वेसन भनेको त यही रहेछ है त। ल बुझेर गरिसकेपछि, किनभने यता धेरै छ, यता डेफिसियन्सी आइहाल्यो हैन, देखिहालियो यो त सिधै 7000 छ, 3000 छ, डिफिसियन्सी आयो, कति आयो भनेर लेखौँ। ल कति आयो त? यो क्यालकुलेटर हानौँ, 3600 प्लस 180 प्लस 7560 गर्दाखेरि आयो 11340 आयो, यानि त्यही आउनु पर्यो 11340। यो पुग्दैन, कति पुग्दैन त भन्दाखेरि 1840 भनेपछि 3600 पुगेन हो। ल 3600। ल तपाईँहरूको पनि यति नै आयो होला, चेक गर्नु होला एकचोटि। ल यति नपुगेपछि त अब यसमा गरौँ। ल अब यो पनि सकियो है। ल अब अर्कोमा जाऊँ। अब हामीले बनाउनु पर्ने के छ? ब्यालेन्स सिट बनाउनु पर्ने छ। ल बनाइदिइहालौँ ब्यालेन्स सिट, कि समस्या छैन होइन। ब्यालेन्स सिट बनाइदिउँ। ल ब्यालेन्स सिटमा जाऊँ। ल ब्यालेन्स सिटमा हामीलाई के चाहियो? क्यापिटल फन्ड चाहियो। क्यापिटल फन्ड छ त? अरे सर कहाँ हुनु, क्यापिटल फन्ड छैन नि। उसो ल ल छैन होइन। अब भनेपछि अरू राख्दै जाऊँ। अब यसमा हाम्रो के आएको छ त? मासतिर डिफिसियन्सी आएको छ भनेपछि यो घटाउनु पर्छ। डिफिसिटलाई घटाउने लेस डिफिसियन्सी कति छ त? 3600 आएको थियो। ल अरू राख्दै जाऊँ हामी। बिल्डिङ फन्ड दिएको छ हामीलाई हो, बिल्डिङ फन्ड 90,000। अनि अर्को हाम्रो छ सब्सक्रिप्सन, एडभान्स सब्सक्रिप्सन कति थियो त हाम्रो? 90 रुपियाँ। ल भनेपछि यता जाऊँ, फर्निचर इन्डिङमा कति थियो हाम्रो? 1350, 1350 राखिदिउँ यहाँ। इन्भेस्टमेन्ट पनि छ हामीसँग, कति छ? 27,000। जे जे छ त्यति राखिदिने मात्रै है अब ब्यालेन्स सिटमा। अनि closing stock of sports material कति छ? 1800 छ। अनि हेर हाम्रो इन्ट्रेस्ट छ, एक्रुड इन्ट्रेस्ट बाँकी थियो हाम्रो अहिलेको। एक्रुड इन्ट्रेस्ट भनेको त्यही इन्भेस्टमेन्टको 27,000 इन्टु 5% 1350। क्यास भयो, क्यास अथवा ब्याङ्क हाम्रो कति आएको थियो त भन्दा रिसिप्ट र पेमेन्ट अकाउन्टमा आएको थियो 90,720, त्यही राखिदिउँ 90,720। ल अब हाम्रो सब्सक्रिप्सन पनि बाँकी छ, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन कति थियो त? 270। ल भनिसकेपछि अब यसमा जाने अरू केही छ त बाँकी? ब्यालेन्स सिटमा जाने केही छ त हाम्रो? यसमा त केही हुने कुरै भएन। फर्निचर थियो, इन्भेस्टमेन्ट थियो, स्पोर्ट्स मटेरियलहरू थियो होइन, स्पोर्ट्स मटेरियलको क्लोजिङ थियो, त्यसलाई हामी राखिहाल्यौँ, सब्सक्रिप्सनहरू राखिहाल्यौँ, सकिहाल्यो है सबै कुराहरू। फर्निचर राखिहाल्यौँ, इन्भेस्टमेन्ट, क्लोजिङ सब्सक्रिप्सन भइहाल्यो, इन्ट्रेस्ट भइहाल्यो, क्यास भइहाल्यो, बिल्डिङ फन्ड भइहाल्यो, भनेपछि केही पनि छैन। भनेपछि जोडौँ, यो हामी आफैले बनाएको हो रिसिप्ट र पेमेन्ट अकाउन्ट नि। अनि त्यो हुँदै गर्दाखेरि यो जोडौँ अनि ब्यालेन्सिङ फिगरलाई लगेर माथि राखिदिउँ। 1350 27,000 प्लस 1800 प्लस 1350 प्लस 90 720 प्लस 270 भनिसकेपछि आयो मेरो आयो 1,22,490, 1,22,490 माइनस 90 माइनस 90,000 32,400, 32,400, 32,400 आउनको लागि यहाँ कति हुन पर्यो त भन्दाखेरि 36,000 हुन पर्यो हो। ल 36,000 ब्यालेन्सिङ फिगर। ल हाम्रो चाहिँ 36,000 चाहिँ क्यापिटल फन्ड रहेछ। भनिसकेपछि हामीलाई सोधेको कुराहरू के के थियो त?
रिसिप्ट र पेमेन्ट अकाउन्ट बनाउनु भनेको थियो, करेक्ट रिसिप्ट र पेमेन्ट अकाउन्ट हामीले सबै बनायौँ, रिसिप्ट र पेमेन्ट अकाउन्ट पनि बनायौँ, अनि त्यो पछि हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट पनि बनायौँ, अनि त्यो पछि हामीले ब्यालेन्स सिट पनि बनाइसक्यौँ है। भनिसकेपछि हामीलाई यो क्वेसनमा आएको यति नै थियो भनेपछि यो क्वेसन सक्यौँ है। केही सबै बुझ्नुभयो होला, यसमा केही समस्या छैन। यसमा बुझ्नुपर्ने यसमा भनेको मेन भनेको क्यापिटल फन्डलाई हामीले ब्यालेन्स सिट राख्यौँ अनि हामीले रिसिप्ट र पेमेन्ट फन्ड पनि बनायौँ है, एकाउन्ट पनि बनायौँ यसमा। अरू त नर्मल्ली हो, हामीले अगाडि पनि गरिसकेकै जस्तो। ल भनिसकेपछि अब नेक्स्ट क्वेसन हेरौँ। ल अब ठ्याक्कै हामीले अहिले जसरी receipt payment account, receipt and payment account, income and expenditure account र ब्यालेन्स सिट बनायौँ, ठ्याक्कै त्यही बनाउने क्वेसन एकचोटि गरौँ है त मजाले। त्यसलाई कसरी गर्ने त भने यो हामीले सकाइसक्यौँ। अब अर्को क्वेसनमा जाऊँ, के जाऊँ भने ल यो 24 नम्बरको क्वेसन यहाँ देखिरहनु भयो होला होइन। ल यो 24 नम्बरको क्वेसनलाई मजाले हेरौँ है त एकचोटि। यो बुझिसकेपछि त सबै अकाउन्ट त बुझिहालिन्छ है, अकाउन्ट कसरी गर्ने भन्ने त। ल अकाउन्टिङलाई the following information is obtained from the books of Bhaktapur club. Bhaktapur club रहेछ अरे एउटा हो, as on 31 31/3/2072। At the end of the first year of the club you are required to prepare, के के बनाउने, रिसिप्ट र पेमेन्ट अकाउन्ट बनाउनु पर्यो हो, इन्कम र एक्सपेन्डिचर अकाउन्ट पनि बनाउनु पर्यो for the year ending 31/3/2072 and statement of financial position पनि बनाउन पर्यो हो अन मर्चन्टाइल बेसिस। ल भनिसकेपछि हामी त्यही अनुसारले बनाइहालौँ। यहाँ दियो हामीलाई लगातार बनाउनु पर्यो। अब donation receive for the building and the library room, building र लाइब्रेरी रुमको लागि डोनेसन कति आयो, 2 लाख आयो हो। Donation receive from the Bhaktapur municipality as a capital fund, capital फन्डको रूपमा 2,50,000 आयो। Other revenue and income and the receive, actual receive भनेको यहाँ दियो, रेभेन्यू इन्कम र एक्चुअल रिसिभ दियो। अब इन्ट्रान्स एक्सपेन्सेस, इन्ट्रान्स फी छ हो, इन्ट्रान्स फी सब्सक्रिप्सन, अनि लकर रेन्ट लाग्यो हो, सन्ड्री इन्कम भयो, रिफ्रेसमेन्ट अकाउन्ट भयो। ल अनि अघि आयो, अब हामी यो के केमा कुन कुन कहाँ कहाँ जान्छ भन्ने थाहा पाउनु पऱ्यो। हामीलाई यहीँ दिएकै छ यो त होइन, रिसिप्ट र पेमेन्ट अकाउन्टको भनेपछि के के रिसिप्ट गऱ्यौँ भन्ने यहीँ छँदैछ, पेमेन्ट के के गऱ्यौँ भन्ने यहीँ छँदैछ, रिसिप्ट र पेमेन्ट बनाउन। अनि इन्कम र एक्सपेन्डिचर बनाउन भने इन्कम के के छ छँदैछ, एक्सपेन्डिचर पनि छँदैछ हो, अदर इन्कम र एक्सपेन्डिचर यहीँ एक्सपेन्डिचर र एक्चुअल पेमेन्ट दिइहाल्यो। भनिसकेपछि अब अरू एक्स्ट्रा के दियो त, के भन त भने यहाँ माथि छ, यसलाई हेरिहालौँ। माथि के भनेको छ त भन्दाखेरि donation to the extent of 25,000 were utilize for the purchase of library books and हो, यति जुन डोनेसन दिएको थियो 2 लाख रुपियाँ डोनेसन दिएको थियो लाइब्रेरी र बिल्डिङको लागि भनेर, त्यसको 25,000 चाहिँ हामीले लाइब्रेरी बुक्समा किन्न खर्च गऱ्यौँ हो। अर्को आयो balance was still utilize, balance पनि हामीले युटिलाइज गरिरहौँ केमा, in order to keep it safe 9% government bond of 1,60,000 were purchase on यति। ल हामीले त्यही पैसाले गभर्मेन्ट बोन्ड पनि किनेछौँ 1,60,000को। अनि remaining amount was put in the bank on 31/3/2072 under the fix deposit. Fix डिपोजिटमा जति अमाउन्ट रह्यो त्यो 2 लाखबाट 25,000 र 1,60,000 किनेर त्यो चाहिँ हामीले फिक्स डिपोजिटमा लग्यौँ। Depreciation at 10% per annum was to provided for the whole year on the furniture and library books. ल भनिसकेपछि अब हामीले यो डोनेसन पनि 10% काट्न पर्ने भयो, डिप्रिसिएसन पनि काट्न पर्ने भयो, के केमा लाग्ने भयो त? ल अब गरिहालौँ यसलाई पनि। के गरौँ त भन्दाखेरि ल यहीँ बनाइदिइहालौँ यसको। हामीले कति नम्बर क्वेसन गरेको थियौँ, 8 नम्बर, भनेपछि 9 नम्बरमा जाऊँ। 9 नम्बरमा लेखिहालौँ। 9 नम्बरमा के बनाऊँ त सुरुमा? ल रिसिप्ट र पेमेन्ट अकाउन्ट भनेको छ, रिसिप्ट र पेमेन्ट अकाउन्ट बनाइदिइहालौँ। Receipt and payment account, payment account. ल मैले टी फर्मेट ताने, तपाईँहरूले पुरै फर्मेट तान्नु होला। ल अब के के दिएको छ त त्यसलाई राख्ने मात्रै हो है, यसमा त केही समस्यै छैन, कुन कुनमा जान्छ भन्ने नै समस्या छैन, छुट्याएरै दिएकै छ होइन, त्यसलाई राख्नलाई त जान्न परिहाल्यो। ल भनिसकेपछि यहीँ दिएको छ के के जाने भयो त, डोनेसन आएको छ हामीलाई, रिसिप्ट र पेमेन्ट भनेपछि के के आयो हामीलाई हो, के के आयो सबै लेखिदिने। के आयो, डोनेसन आयो, के को लागि donation, donation receive from donation for building र लाइब्रेरीको लागि 2 लाख आयो हो। डोनेसन रिसिभ भक्तपुरबाट क्यापिटल फन्डको लागि 2,50,000 आयो। अनि हाम्रो इन्ट्रान्स फी आएको छ कति, एक्चुअल रिसिभ 17,000 छँदैछ, सब्सक्रिप्सन कति छ 19,000 दिएकै छ, लकर रेन्ट कति छ 700 दिएकै छ, सन्ड्री इन्कम कति भयो भनेर 1080 1060 दिएकै छ हो, रिफ्रेसमेन्ट अकाउन्ट भनेर नि 16,000 दिएकै छ। भनेपछि राखिदिउँ, यही राख्ने मात्रै हो, केही समस्या छैन यो क्वेसनमा होइन।
ल भनेपछि टु डोनेसन फर बिल्डिङ अथवा लाइब्रेरीको लागि 2 लाख, to donation received for capital फन्डको लागि हो। ल क्यापिटल फन्डको लागि कति त 2,50,000, टु इन्ट्रान्स फी कति छ त भन्दा 1,70,000 होइन 17,000, टु सब्सक्रिप्सन कति छ 19,000, टु लकर रेन्ट 600, टु सन्ड्री इन्कम 1,060, टु रिफ्रेसमेन्ट 16,000। ल भनेपछि यो सकिहाल्यो। अब हामी जाऊँ खर्च पेमेन्ट के केमा गऱ्यौँ त होइन, पेमेन्ट गरेकोमा जाऊँ, पेमेन्ट तिर्न पऱ्यो भनिसकेपछि के केमा पेमेन्ट गरेको त भन्दा ल यहीँ दिएकै छ हो। ल्यान्ड छ कति छ कस्ट 1 लाखको 1 लाख खर्च भएको छ हो, कस्ट 1 लाख थियो भनेपछि फर्निचर कति छ 1,46,000, अनि स्यालेरी कति छ 4800 हो। अनि अर्को हाम्रो maintenance of the playground maintain गर्न कति लागेको थियो 1000 रुपियाँ लागेको थियो। रेन्ट कति छ रेन्ट 8,000 छ हो। रिफ्रेसमेन्ट अकाउन्ट कति छ, रिफ्रेसमेन्ट गर्न कति लाग्यो त 9,000 रुपियाँ लाग्यो, सकिहाल्यो यो। अनि हामीलाई एक्स्ट्रा के दिएको थियो त भने अर्को नै हामीले के गरेको थियौँ पेमेन्ट गर्दा 25,000को त पर्चेस गरेका थियौँ लाइब्रेरीको बुक्स हो। अनि अर्को के पर्चेस गऱ्यौँ 1,60,000को हामीले गभर्मेन्ट बोन्ड पर्चेस गऱ्यौँ, अनि बाँकीलाई फिक्स डिपोजिटमा लग्यौँ भनिसकेपछि त्यसलाई पनि रेकर्ड गरिदिउँ। ल अब यसमा आउने भयो बाई ल्यान्ड कति 1 लाख कस्ट आउने भयो, बाई फर्निचर 1,46,000, बाई स्यालेरी 48,000 4800, by maintenance of playground कति 1,000, तपाईँले फुल लेख्नु होला maintenance of playground, by rent 8,000, by refreshment 9,000, by library book किन्न हामीले कति किनेको थियौँ 25,000, बाई गभर्मेन्ट बोन्ड किन्यौँ कतिको 1,60,000को। रिमेनिङलाई फिक्स डिपोजिटमा लानु भनेको छ, यसलाई नै फिक्स डिपोजिटमा लगिदिउँ। कति त भन्दा 2 लाख थियो हाम्रो डोनेसन आएको, 2 लाखमा 25,000को लाइब्रेरीमा किन्यौँ, लाइब्रेरी बुक किन्यौँ, अर्को 1,60,000को गभर्मेन्ट बोन्ड किन्यौँ। भनिसकेपछि कति बाँकी रह्यो त भन्दा 60 80 भनेपछि 15,000 बाँकी रह्यो। यसलाई फिक्स डिपोजिटमा लगिदिउँ भनेपछि सक्यो। अब बाई ब्यालेन्स सिडी। ल अब हाम्रो यो जोडौँ, जोड्दाखेरि कति बाँकी रह्यो पुगेन भने त्यसमा हाल्नु पर्यो हो। ल कति आयो त, ल मेरो यसमा आयो कति आयो भने 5,03,660, 5,03,660। तपाईँले पनि जोड्नु होला यसलाई। अनि यसमा आयो मेरो 50,860। ल भनिसकेपछि हामीलाई भनेको थियो रिसिप्ट र पेमेन्ट अकाउन्ट, हामीले रिसिप्ट र पेमेन्ट अकाउन्ट बनाइसक्यौँ। अब हामी यो पछि जाऊँ केमा, अब बनाऊँ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट, सकिहाल्यो होइन। ल इन्कम र एक्सपेन्डिचर अकाउन्ट बनाऊँ। अब इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट। ल यसमा नि के के जान्छ त राखिदिइहालौँ, जे जे जाने चिज छ त्यसलाई राखिदिइहाल्ने, सकाइहाल्ने। ल एक्सपेन्डिचरमा अब एक्सपेन्डिचर खर्च के के भएको छ त भन्दाखेरि हाम्रो यहाँ छँदैछ हो, स्यालेरी खर्च भएको छ 5,000, मेन्टेनेन्समा 2,000 खर्च भएको छ, रेन्टमा 8,000 गएको छ हो, भनेपछि रिफ्रेसमेन्ट छैन, भनेपछि यति त सकिदिएको होइन। अनिखेर हाम्रो एउटा के छ खर्च भने डिप्रिसिएसन भनेको छ हो। डिप्रिसिएसन केमा, फर्निचर र लाइब्रेरी बुक्समा। फर्निचरमा हाम्रो कति छ त, फर्निचर 10% भनेको छ, लाइब्रेरी बुक्समा हाम्रो लाइब्रेरी बुक्स भनेको 25,000 थियो, 25,000को 10% 2,500 भयो। अनि फर्निचर भनेको त हाम्रो कति छ कस्ट भनेपछि 1,46,000 छ हो, 1,46,000को 10% भनेको 14,600 डिप्रिसिएसन। एक्सपेन्डिचर सकिहाल्यो।
अनि अर्को इन्कममा जाऊँ। अब इन्कम के के आयो त भन्दै गर्दाखेरि इन्कम आएको यहाँ छँदैछ हो। रेभेन्यू इन्कम हामीलाई के के आयो त भन्दा इन्ट्रान्स फी आयो कति 17,000 आयो हो। सब्सक्रिप्सन कति आयो 20,000 आयो। लकर रेन्टबाट हाम्रो 600 आयो। अनि सन्ड्री इन्कमबाट 1,600 आयो। अनि हाम्रो रिफ्रेसमेन्ट त छैन यहाँ। भनिसकेपछि रिफ्रेसमेन्टको हाम्रो कति रिसिभ भएको थियो 16,000 रिसिभ भएको थियो रिफ्रेसमेन्टको। अनि एक्चुअल पेमेन्ट चाहिँ कति भयो त 9,000 मात्रै भयो। भनिसकेपछि हामीले त इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा त नेट अफ गरेर पनि त देखाउनु पऱ्यो नि त हो। कुनै पनि लस भएको छ अथवा प्रफिट भएको छ भने त्यसलाई पनि त क्यालकुलेसन गर्नु पऱ्यो। भनिसकेपछि हाम्रो एक्चुअल रिसिभ भनेको 16,000 थियो, तर त्यसमा हामीले कति पेमेन्ट गऱ्यौँ भन्दा 9,000 पेमेन्ट गऱ्यौँ भनेपछि त बाँकी भएको 7,000 त हाम्रो प्रफिट भएको छ। भनेपछि त्यसलाई पनि राख। भनेपछि अब त्यति सकेपछि इन्कम एन्ड एक्सपेन्डिचर पनि एकाउन्ट नै सकिहाल्यो। भनेपछि त्यसलाई नि बनाइदिइहालौँ। ल टु स्यालेरी कति 5,000, to maintenance of playground 2,000, to rent 8,000, to depreciation अब कति त फर्निचरको मैले सिधै लेख्थेँ यहाँ 1,46,000 थियो, 14,600 भयो। लाइब्रेरी बुक्सको 25,000 थियो, 10% भनेको 2,500 भयो। यो दुइटै जोड्दाखेरि कति भयो 14,600 भनेपछि 18,000 19,000 17,000 4 5 6 17,100। अनि अर्को केही छैन यहाँ। भनेपछि अब यता जाऊँ, इन्ट्रान्स फी आयो, इन्ट्रान्स फी आयो कति आयो 17,000 बाई सब्सक्रिप्सन कति आएको छ 20,000 आएको छ। बाई लकर रेन्टबाट हामीलाई कति आयो 600 आयो हो। ल बाई सन्ड्री इन्कम भनेर आएको छ हाम्रो 1,600। भनेपछि अब अर्को प्रफिट एडजस्टमेन्टको प्रफिट पनि देखाइदिउँ। प्रफिट अन रिफ्रेसमेन्ट कति त भन्दा हामीले एक्चुअल रिसिभ गरेको कति थियो, रिसिभ गरेको भनेको हाम्रो 16,000 थियो हो। अब हामीले कति पे गऱ्यौँ 9,000 मात्रै पे गरेका छौँ। भनेपछि बाँकी रहेको त हामीलाई प्रफिट भयो 7,000। ल सक्यो त गयो रिसिप्ट र payment income and expenditure account नै। ल यो जोडौँ, यो जोड्दै गर्दा कति आयो ल मेरो चाहिँ आयो यता 46,200, यता नि 46,200 आउनु पर्यो। यता पुगेन भनेपछि सरप्लस राखौँ, सरप्लस राख्नु पर्यो कति 14,100। ल सकिहाल्यो है, इन्कम र एक्सपेन्डिचर एकाउन्ट सकाइहाल्यो। भनेपछि अब ब्यालेन्स सिट जाऊँ। ब्यालेन्स सिटमा केही समस्या भएन। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भने त्यही लेखिदिउँ, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। ल बनाइदिइहालौँ। ल अब के के छ त भन्दै गर्दाखेरि अघि हामीले देखेको माथि लेखेको कुरा त हो होइन, सकिहाल्यो यसमा नि। अब के के छ त हाम्रो क्यापिटल फन्ड चाहियो सुरुमा त, क्यापिटल। ल क्यापिटल फन्ड हामीलाई कति दिएको थियो त क्वेसनमै दिएको थियो। क्यापिटल फन्ड कति दिएको छ हामीलाई क्वेसनमा दिएको छ 2,50,000 क्यापिटल फन्ड दिएकै छ हो। अब यसमा सरप्लस जोडिदिने, हाम्रो सरप्लस कति आएको थियो त्यही जोडिदिने हो। अनि हेर अरू के के छ त भन्दा त्यही लेखिदिने हो। अब बिल्डिङ फन्डको लागि आएको छ हाम्रो, बिल्डिङ फन्डको पनि छुट्टै बनाउनु पर्यो हो। बिल्डिङ र लाइब्रेरी फन्डको भनेर 2 लाख छ। यसमा हामीले अब यसमा बुझ्नुपर्ने, अब आयो बुझ्नुपर्ने कुरा चाहिँ कि ब्यालेन्स सिट बनाउँदै गर्दाखेरि चाहिँ के बुझ्नुपर्ने भयो भन्दा त ल यसमा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि जस्तै हामीले यहाँ जुन स्पेसिफिक फन्डको लागि भनेर पैसा डोनेसन आएको थियो, बिल्डिङ र लाइब्रेरीको लागि भनेर स्पेसिफिक पैसा आएको थियो 2 लाख। भनिसकेपछि यसबाट हामीले के चलायौँ भनेपछि 25,000 त हामीले किनेको छौँ हो। भनिसकेपछि हो त्यो 25,000 चाहिँ बिल्डिङ फन्डमा राखिवरी कहाँ ट्रान्सफर गर्नु पर्यो त क्यापिटल फन्डमा ट्रान्सफर गर्नु पर्यो। भनेपछि त्यति हो यसमा बुझ्नुपर्ने, अरू त हामीले सबै भएको कुरालाई राख्ने मात्रै हो। ल भनिसकेपछि क्यापिटल फन्ड हाम्रो कति भयो त 2,50,000 प्लस सरप्लस आएको छ हाम्रो 14,100, जुन हाम्रो अघि किनेको थियो स्पेसिफिक फन्डबाट लाइब्रेरी बुक्सको हो त्यो चाहिँ स्पेसिफिक फन्डबाट ट्रान्सफर गर्नु पऱ्यो। ट्रान्सफर स्पेसिफिक फन्ड भनेर 25,000 आइहाल्यो यहाँ। भनेपछि तलतिर बिल्डिङ फन्डमा चाहिँ घटाउनु पर्छ त्यो। यो आयो 289 100। अब बिल्डिङ फन्डमा बिल्डिङ एन्ड लाइब्रेरी फन्ड कति थियो हाम्रो? 2 लाख थियो हो। हामीले 25,000 त किनेर हामीले क्यापिटल फन्डमा ट्रान्सफर गरिसक्यौँ। भनिसकेपछि यसलाई यसमा लेस गर्न पर्यो, transfer to capital fund. Capital फन्डमा हामीले ट्रान्सफर गरिसक्यौँ कति? 25,000। ल 1,75,000। अब अरू त बाँकी यहाँ लेख्ने मात्रै हो। अब के के बाँकी छ भनेर हेरौँ। जस्तै हामीले पेमेन्ट गरेका थियौँ यहाँ हो, पेमेन्ट गरेका थियौँ हामीले, तर कस्ट ल्यान्डको 1 लाख थियो, 1 लाख नै गऱ्यौँ। कस्ट फर्निचरको 1,46,000 थियो, 1,30,000 मात्रै पेमेन्ट गऱ्यौँ। भनिसकेपछि यहाँ पेबल बाँकी छ हो, 16,000 पेबल बाँकी भयो। त्यस्तै स्यालेरीमा पनि 200 बाँकी भयो, मेन्टेनेन्समा 1,000 बाँकी रह्यो, रेन्टमा छैन। भनेपछि ल भनेपछि तिनवटा पेबल पनि लेखिदिइहालौँ। क्रेडिटर यहाँ चाहिँ बाँकी छ, सन्ड्री क्रेडिटर अफ फर्निचर कति? 16,000। अर्को स्यालेरी पेबल बाँकी रह्यो 200। अर्को बाँकी भयो मेन्टेनेन्स एक्सपेन्सको पेबल कति त? 1,000। ल भनिसकेपछि अब एसेट्समा जाऊँ। एसेट्स के छ? ल्यान्ड भर्खरै हेरिहाल्यौँ हामीले, 1 लाख छ। अर्को फर्निचर, फर्निचर कति छ? 1,46,000को थियो। डिप्रिसिएसन पनि काट्न पर्यो होला, काटिदिउँ। डिप्रिसिएसन 10% 14,600 घटाइदिउँ यो 1,31,400। लाइब्रेरी बुक कति? 25,000। यसको पनि डिप्रिसिएसन थियो, डिप्रिसिएसन 10% 2,500 घटाइदिउँ 522,500। ल बोन्ड किनेको थियौँ हामीले हो, बोन्डलाई यता लिएर राखौँ 1,60,000। अब हाम्रो अर्को फिक्स रिमेनिङलाई 2 लाख थियो हाम्रो हो, ब्याङ्क फन्ड 25,000 1,60,000 र बाँकी भनेको फिक्स डिपोजिटमा लगाएको थियौँ। फिक्स डिपोजिटमा त्यो कति आएको थियो? 15,000। त्यसलाई पनि हामीले राखिदियौँ। अब हाम्रो इन्कममा केही छ त? इन्ट्रान्स फी 17,000 17,000, सब्सक्रिप्सन छ हाम्रो बाँकी हो, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन 1,000 छ यहाँ, लकर रेन्टबाट 600 600, अनि इन्कममा पनि हाम्रो बाँकी छ कति? 1,600बाट 1,060 भनेपछि कति बाँकी रह्यो? 540 रुपियाँ, यसमा छैन। ल भनिसकेपछि त्यसलाई पनि राखिदिइहालौँ। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन बाँकी रहेछ कति? 1,000। अनि हाम्रो अर्को बाँकी भयो सन्ड्री इन्कम रिसिभेबल कति? 540। अनि हाम्रो लास्टमा क्यास एन्ड ब्याङ्क हाम्रो रिसिप्ट र पेमेन्ट अकाउन्टमा कति आएको थियो भन्दा ब्यालेन्स सिडी 50,860 भनेपछि यो पनि राखिदिउँ, ब्याङ्क भनेर राखिदिउँ कति? 50,860। ल भनेपछि हामीले फाइनेन्सियल पोजिसन पनि सबै कुराहरू सकायौँ। भनेपछि यो जोड्नु, जोड्दा कति आयो त? ल मेरोमा जोड्दा आयो कति आयो त भन्दाखेरि 4,81,300, 4,81,300। ल भनिसकेपछि हामीले यसमा बनाउनु भनेको थियो हामीलाई के के भन्दा हामीलाई बनाउनु भनेको थियो receipt payment account, income and expenditure account, receipt payment account बनाइहाल्यौँ, अनि इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बनाउनु भनेको थियो त्यो पनि बनायौँ, अनि फाइनेन्सियल पोजिसन भनेको थियो त्यो पनि बनायौँ। भनिसकेपछि हामीले सबै यसको नि बनाउनु पर्ने कुराहरू बनाइसक्यौँ है। ल भनिसकेपछि हामीले यो पार्टमा नि यहीँ अन्त्य गर्छौँ। तपाईँले यसमा केही नबुझेको केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, फर्दर डिस्क्रिप्सनमा लिङ्क छन् त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भन्दै आजको यो पार्ट हामीले यहीँ सकायौँ र एकदमै योभन्दा अघिल्लो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। यो चाहिँ हामीले कन्सेप्ट बुझ्नको लागि सर ल्याएर दिएको आइटमहरूलाई कहाँनिर कसरी राख्ने र त्यसको सेटअप कसरी गर्ने भन्ने मात्रै गरेको हो कन्सेप्चुअलको लागि। अब अर्को नेक्स्ट पार्टमा हामी झन् इम्पोर्टेन्ट क्वेसनहरू गर्नेवाला छौँ। त्यो हुँदै गर्दा यो पार्टलाई हामी यहीँ अन्त्य गर्छौँ। हस्, thank you everyone, bye bye guys.